र मनोरञ्जन तपाईको साथी हरदम। यो हो संगम मिडिया र म हुँ तपाईहरूको साथी संगम अधिकारी। हामीले केही समयदेखि गल्छी गाउँपालिका केन्द्रित भएर विभिन्न अन्तर्वार्ताहरू प्रस्तुत गरिरहेका छौँ। यसै क्रममा आज मसँग एकदमै विशेष अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ कृष्णहरि श्रेष्ठ। उहाँ गल्छी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई संगम मिडियामा स्वागत छ।
ल यहाँलाई संगम मिडियालाई मसित केही कुरा राख्ने चाहना गर्नु यहाँलाई धन्यवाद छ।
हजुर, हामी सुरुवात चाहिँ यहाँको बाल्यकालदेखि नै गरौँ। यहाँको चाहिँ बाल्यकाल कस्तो रह्यो त्यसबारेमा केही बताइदिनुहोस् न। यो चाहिँ धेरैको लागि इच्छाको विषय पनि हुनसक्छ।
मेरो बाल्यकाल भने मेरो सुरुवात के भनेदेखि र म जन्मेको भने कल्लेरी गाविस, त्यस बखतमा वडा नम्बर 2 सुन्टार भन्ने ठाउँ।
हजुर
म पहिले सुरुमा पढेको सरस्वती त्यस बखतमा प्राइमरी स्कुल भन्थे।
हजुर
त्यसबाट पछाडि भइसकेपछि हामी त्यहाँ 5बाट यहाँ केशव नेपाल भन्ने एकजना थिए कल्लेरी घाटमा, त्यहाँ पढाउँथे। तर स्वीकृति यताउता स्कुलको थिएन, तर 6 क्लाससम्म पढाउँथे। हामी त्यहाँ 6 क्लासमा हाम्रो त्यो लोकबहादुर दाई, अहिले रामबहादुर कार्कीहरू, हामी सँगै त्यहाँ के भनेदेखि म गाउँबाट दामोदर खतिवडाहरू म आउँथ्यौँ त्यहाँबाट। त्यहाँ सुरु गरेर म चाहिँ साँच्चै साथीहरू काठमाडौँमा पढ्न भनेर गएँ। म आफू पनि काठमाडौँमा त्यो भोटाहिटी यतापट्टि त्यो दरबार स्कुलमा 9 क्लासमा भर्ना भएँ। त्यो भइसकेपछि भर्ना मात्रै भयो पढ्ने हिसाब किताबमा त्यति साह्रो के भनेदेखि घरको चाहिँ स्थिति त्यस्तै थियो। र म त्यहाँ चाहिँ काठमाडौँ पढ्नु बस्नु भ्याइन भन्नु पर्यो, सकिएन घरको व्यवहारले। म केटकेटीदेखि नै मेरो चाहिँ व्यापार बिजनेसमा म 8 वर्षको उमेरदेखि मैले के भनेदेखि कल्लेरी घाट डुङ्गा तरेर होइन त्यहाँबाट भिरपानी हुँदै त्यो बाटो हिँड्नु पर्थ्यो, डाँडा बाटो हुन्थ्यो। त्यसरी के भनेदेखि म चाहिँ व्यापार बिजनेसमा गाउँमा सुन्टारमा पसल, त्यस बखतमा आमाहरूलाई भैँसी पनि पाल्नुपर्ने, आमाहरूलाई अब बच्चा भैँसीहरू पनि पसल हेर्ने कुराकानी गर्दाखेरि मेरो चाहिँ सानैदेखि उमेरदेखि पसलतिर के भनेदेखि हेर्नुपर्ने भएर मैले के भनेदेखि अब अहिले भन्दाखेरि एसएलसी मात्रै पनि गर्ने समय मैले पाइनँ,
यहाँको अध्ययन चाहिँ 9 कक्षाबाट नै सकियो।
सकियो।
हजुर, यसरी अध्ययन सकियो यहाँको। त्यसपछि यहाँ राजनीतिमा चाहिँ कसरी लाग्नुभयो? राजनीतिमा अर्थात् समाजसेवामा
म समाजसेवा कस्तो भएँ भनेदेखि म एउटा बिजनेस व्यापारी म्यानको छोरा पनि परेँ र म चाहिँ त्यो चाहिँ सुन्टार भन्ने ठाउँमा मेरो कपडादेखि लिएर खुद्रा सम्पूर्ण त्यहाँ सामानहरू चाहिँ पसल थियो।
त्यो समयमा पनि। हजुर
त्यो पसल भइसकेपछि म ठ्याक्कै लाएर मेरो चाहिँ म 16 वर्षको उमेरमा बिहा भयो। ठ्याक्क त्यस बखतमा 18 वर्ष भएपछि मात्रै के भने जनप्रतिनिधि भएर चाहिँ उठ्न पाउने। म ठ्याक्क 17 वर्षको उमेर थिएँ। अर्काले के भनेदेखि नि चाहिँ उजुर हाल्या भएदेखि मेरो उम्मेदवारी दर्ता हुँदैन थियो। र म 17 वर्षको उमेरबाट म वडा अध्यक्ष त्यहाँ चाहिँ वडा नम्बर 2 को बने। मलाई वडा अध्यक्ष बनाउने चाहिँ साँच्चै गरी मेरो इन्ट्रेस्टले पनि होइन,
हजुर, 17 वर्षको उमेरमा चाहिँ वडा नम्बर 2 को वडा अध्यक्ष बन्नुभयो।
वडा अध्यक्ष होइन।
हजुर
त्यस बखतमा मसित वडा अध्यक्षमा लड्ने चाहिँ कमलीकान्त खतिवडा भन्ने थिए।
हजुर
ती चाहिँ 1 नम्बरको वडाको थिए होइन। 1 नम्बर वडाको 2 नम्बर पनि उठ्न पाउने, 3 नम्बर पनि त्यस्तो थियो त्यो बखतमा। अनि मलाई चाहिँ के भनेदेखि तपाईँ म एउटा बिजनेस गर्दा गर्दै तपाईँले चाहिँ के भनेदेखि यो वडाको जिम्मेवारी लिनुपर्छ र तपाईँ उठिदिनु पर्यो भनेर चाहिँ हाम्रो जगन्नाथको आमा हुनुहुन्थ्यो, उहाँ र गीता बल्लभ खतिवडा भन्ने थिए यहाँनिर, अहिले त्यो तल्लो सुन्टार भन्थे।
उहाँहरूले धेरै रिक्वेस्ट गर्नुभयो, तपाईँ उठ्नै पर्छ, किनभने तपाईँको चाहिँ यहाँ लनतन सबै यताउता छ, तपाईँलाई राम्रो के भनेदेखि जनताले सम्मान गर्छ भनेर म सानै उमेरदेखि नि मेरो चाहिँ फेरि म कस्तो थिएँ भने साहुको छोरा भनेर नि म त्यसरी अलिकति फार्ती फुर्ती गरेर नि अरू मेरो दोस्ती दमतरीसित नि मै चाहिँ ठुलो मान्छे हुन्न थिएँ।
हजुर।
मलाई दमाई, सार्की, कमाई, कामी, छेत्री, बाहुन जो सुई भए पनि समान हिसाब व्यवहार गरेर नि उहाँहरू एउटै के भनेदेखि नि दाजुभाइ जस्तो गरेर म हिँड्ने कारणले गर्दाखेरि नि सबैले के भनेदेखि नि ल उहाँलाई के भन्दा उठाउनुपर्छ भनिसकेपछि म 17 वर्षको उमेर वडा अध्यक्ष भएँ।
र त्यो वडा अध्यक्ष भएसँगै यहाँको समाजसेवा पनि त्यहीँबाट सुरु भयो भन्न मिल्छ?
त्यहीँबाट मेरो समाजसेवा त मैले साँच्चै भने वडा अध्यक्ष भइसकेपछि नि मेरो कल्लेरीमा प्रधान पञ्च भन्ने कल्लेरीमा बस्थे।
हजुर।
त्यहाँ नि हामीले त्यस बखतमा चाहिँ छापहरू लाउने छापहरू पनि थिएन, हामी अछापे भनेर लेख्थ्यौँ। जनता काम भने सुनौलो बजार सदरमुकाम थियो। सधैँभरि जनताले लिएर जाँदाखेरि नि मैले सधैँ लिएर गएर जनतासित कुनै बखतमा पनि सँगै लिएर गएर उनीहरूलाई खाजा खुवाउनु पर्यो, खाना खुवाउनु पर्यो भनेन। सधैँभरि मैले आफ्नै पैसामा खर्च खाना खुवाउँदै जनताहरूलाई लिएर जान्थेँ। त्यो कारणले गर्दाखेरि पनि सधैँभरि म त्यहाँ धेरै पटक के भन्ने वडा अध्यक्षहरू भएँ र म त्यहीँबाट जिल्ला पञ्चायत
त्यो चाहिँ कति सालको कुरा होला सर? त्यो हजुर 17 वर्षको हुँदा
म 27 सालको उमेर थियो, मेरो 27 साल थियो होइन।
27 सालको कुरा हो।
त्योभन्दा पछाडि 31-32मा फेरि गाउँ फर्के भनेर आयो।
हजुर।
गाउँ फर्केको बखतमा चाहिँ वडा अध्यक्ष सिधै टिका लाएर हाम्रो कर्णबहादुर कल्लेरी घाटको दिए होइन।
हजुर।
त्यस बखतमा ऊ थियो कि भीमबहादुर ढुङ्गाना ऊ थिए, म त्यस बखतमा अनि सदस्य भएर काम गरेँ होइन।
हजुर।
अनि निरन्तर के भनेदेखि मेरो राजनीति गर्ने बेस चाहिँ कल्लेरी हो।
यहाँ कतिपल्टसम्म वडा अध्यक्ष हुनुभयो त्यहाँ कल्लेरी गाविसमा?
म त मलाई जहाँसम्म लाग्छ वडा अध्यक्ष भएँ, सदस्य भएँ, धेरैपल्ट त्यहाँ काम गर्दै गइसकेपछि पछि 43 सालमा म जनपक्षीय उम्मेदवार भएर पार्टीको तर्फबाट म सदस्यमा राजेन्द्र पाण्डे सभापतिको उम्मेदवार, यहाँ मोतीलाल श्रेष्ठ सदस्य उम्मेदवार, नारायण खतिवडा सदस्य उम्मेदवार, खिमबहादुर थापा मगर भन्ने हामी यतिजना सदस्यको उम्मेदवार र अर्को एकजना अहिले खेम लोहनी त्यो बखतमा उपसभापति भएर हामी यसरी के भनेदेखि लडेको। त्यो बखतमा त पहिले सुरुदेखि पञ्चायत कालै हो। त्यो पञ्चायत कालको बखतमा पनि अब त्यो बखतमा एउटा जनपक्ष भनेर हामीहरूले चाहिँ उम्मेदवारी दिएर 43 सालमा जिल्ला पञ्चायत सदस्य विजयी भएर अनि काम गर्दै आइयो। त्यस बखतमा सभापति के भनेदेखि राजेन्द्र पाण्डे भए, तर हाम्रो क्याबिनेटको चाहिँ उपसभापतिमा खेम लोहनी पराजित भएर टेकबहादुर तामाङ भन्ने चाहिँ उपसभापति भए त्यस बखतमा।
हजुर। यो प्रधान पञ्च भन्ने जुन शब्द छ यो चाहिँ आजको युवा पिँढीलाई चाहिँ अलिक नयाँ लाग्न सक्छ। यसलाई चाहिँ हामीले आजको यो जुन गाउँपालिकासँग दाँजेर हेर्न मिल्छ?
होइन, अब त्यो बखतमा नि म त किन भनेदेखि त्यो प्रधान पञ्च हुँदादेखिको काम गर्दै आएको मान्छे होइन।
हजुर।
म त्यस बखतमा 27 सालमा हुँदा त्यो बखतमा प्रधान पञ्चै भन्थेँ कि प्रधान पञ्च, वडा अध्यक्ष, सदस्य, अहिले जस्तै त्यो बखतमा नि 5जना सदस्य जुन वडा अध्यक्ष 4जना सदस्य त्यो बखतमा पनि थिए।
हजुर। हजुर। त्यही थियो भन्नाले अहिलेको गाउँपालिका जस्तै एउटा त्यो।
ठ्याक्कै
हजुर। त्यो यहाँ चाहिँ त्यसरी राजनीतिमा लाग्नुभयो। राजनीतिमा यहाँ लागिरहँदा 17 वर्षको उमेर भइरहँदाखेरि चाहिँ कुनै भनौँ न नेपालको कुनै राजनीतिक व्यक्तिसँग प्रभावित हुनुहुन्थ्यो?
है। म त्यसरी नै मैले जुन भने नि म ठ्याक्कै पहिला सुरुमा मलाई कुन पार्टी भन्ने कुराकानी भएन होइन। त्यसमा उहाँहरूले के भनेदेखि तपाईँ के भने यो वडाको चाहिँ होइन जनताको सेवा गर्नको लागि चाहिँ तपाईँ उठ्नु पर्यो भनेपछि मैले सुरु गरेँ होइन। जब तक मैले 42 सालमा चाहिँ त्यस बखतमा कम्युनिस्ट पार्टीको चाहिँ माले भन्ने थियो है, त्यस बखतमा मैले सङ्गठन सदस्य भरेँ, तर त्यो बखतमा मैले सदस्य पाइनँ।
हजुर।
मेरो सदस्य त धेरै पछाडि के भने मैले पाएको हो होइन। म त्यसरी कल्लेरीबाट के भने राजनीति मेरो सुरुवात भएको हो र मलाई त्यहाँ चाहिँ जिल्ला पञ्चायतका सदस्य भएँ। त्यस बखत जिल्ला पञ्चायतको सदस्य हुँदाखेरि म चाहिँ समितिबाट के भनेदेखि वन समितिको अध्यक्षमा थिएँ। त्यहाँ पनि त्यहाँ विषयगतहरूमा हुन्थ्यो। त्यो भइसकेपछि पछाडि भएपछि यहाँ चाहिँ 54 सालमा चाहिँ यहाँबाट कमसे पारीबाट राजनीति गरेर वारी तपाईँले चाहिँ के भन्ने अब चाहिँ वारीबाट गर्नु पर्यो भने मेरो चाहिँ कस्तो हुन्थ्यो भनेदेखि पारी पनि के भनेदेखि म जन्मेको ठाउँ होइन, भूगोलै मेरो त्यही पर्यो र व्यापार बिजनेस गर्ने चाहिँ मेरो यहाँ चाहिँ मेरो बाजेको पालादेखि मेरो बाजेलाई ज्ञानबहादुर साहु भन्थे होइन। ज्ञानबहादुर साहु चाहिँ ठिमीबाट यो अहिले गल्छी बजार छ नि, त्यो गल्छी बजारमा दोकान गर्न आउनुहुन्थ्यो। 6 महिना के भन्दैन यहाँ दोकान गर्ने, 6 महिना अनि काठमाडौँ जाने। 6 महिना भनेपछि त्यो बखतमा यहाँ चाहिँ औल लाग्ने, गरम भइसकेपछि फागुनसम्म भएपछि चैतबाट बस्न नसक्ने।
हजुर
त्यसरी के भनेदेखि व्यापार चाहिँ बाजेको पालादेखिबाट सुरु गर्दै आएको हो होइन। त्यसैमा हामीले व्यापार त्यसमा सुरु गर्दै गर्दै आइयो होइन। आइसकेपछि पछाडि हामी पनि पछाडि के भइयो भनेदेखि गल्छीमा चाहिँ हामी फेरि 6 महिना त्यहाँ बस्ने। म चाहिँ बाहरू काठमाडौँ जन्मे, म चाहिँ त्यही सुन्टार भन्ने ठाउँमा जन्मेँ होइन। त्यहाँ पनि के हुन्थ्यो भनेदेखि 6 महिना गल्छी भने 6 महिना चाहिँ फेरि सुन्टार जाने। त्यस्तै बमृत हुँदै हुँदै आयो र हामीले चाहिँ यहाँ दोकान कुनै बखत पनि छोडिएन। पछाडि 22 सालमा यहाँ जुन बाटो के भनेदेखि सुरुवात भयो, यो चाहिँ हाइवे त्यति राजमार्ग, यो भइसके 22 सालबाट चाहिँ हामी निरन्तर के भनेदेखि गाउँ बेसी गर्ने कुराकानी भएन।
हजुर
हेरे हामी त्यहीँ गल्छीमा दोकान गरियो। गल्छीबाट हुँदै गर्दै लिएर जाँदाखेरि 27 सालमा हामी चाहिँ यो बैरिनीमा चाहिँ 27 सालमा सर्यो।
27 सालमा सर्नुभयो।
27 सालमा सर्यो। 27 सालदेखि त के म त केटकेटीदेखि बिजनेस गरिरहेको मान्छे होइन। यहाँ सबै पहिचान होलमेल सबै यहाँ पनि त्यत्तिकै थियो। र अनि 54 सालमा चाहिँ यहाँ चाहिँ यहाँका साथीहरूले पार्टीबाट चाहिँ ल त्यस बखतमा चाहिँ एमाले भइसकेको थियो होइन। त्यसबाट एमालेको तर्फबाट टिकट लिएर म अध्यक्ष के भनेदेखि त्यस बखतमा भएँ। म फेरि बिचमा धेरै पार्टीको के भनेदेखि अध्यक्ष भएर नि दुई कार्यकाल के भनेदेखि मेरो अध्यक्ष भएर कार्यकाल बित्यो। तर अहिलेसम्म नि मेरो अध्यक्षको पद भने चाहिँ 27 सालदेखिबाट वडा अध्यक्ष भन्दाखेरि पनि अध्यक्ष, त्यहाँ नि 43 सालमा जिल्ला पञ्चायत सदस्य भन्दाखेरि पनि वन समितिको अध्यक्ष भनेर भयो अध्यक्ष।
हजुर हजुर
अहिले सुरुमा पनि अहिले चाहिँ कतिपय के भने अगाडि प्रमुख अध्यक्ष पनि भन्छन् होइन, गाउँपालिका अध्यक्ष।
हजुर
अहिलेसम्म पनि 50 वर्ष राजनीति गरेको भएछ, ठ्याक्कै लाएर 77 साल यो भयो होइन।
हजुर 50 वर्ष।
50 वर्ष के भन्नु मेरो राजनीति जीवन बित्यो।
यो सबै यहाँले गर्नुभएको दुःख, परिश्रम र समाजसेवाको नतिजा हो। यसरी नै अगाडि बढ। हजुर, यहाँ चाहिँ 2074 सालमा चाहिँ स्थानीय निकायको निर्वाचन पछाडि गल्छी गाउँपालिकाको अध्यक्षको रूपमा आउनुभयो होइन। अध्यक्ष बनेपछि चाहिँ यहाँका के के योजनाहरू रहेका थिए र त्यो योजनाहरू पुरा भए कि भएन?
अहिले साँच्चै भन्नु भनेदेखि 74 नभइकन म 54 सालको पनि अध्यक्ष, 54 सालको पनि त्यो बखतमा बैरिनी गाविस थियो, अहिले पछाडि चाहिँ गाउँपालिका भयो।
हजुर
54 सालमा पनि मैले यो बैरिनीमा चाहिँ पहिला सुरुवात हामीले त्यस बखतमा नै खानेपानी, बाटो र सिँचाइहरूको भन्यौँ। मेरो त्यो 5 वर्षीय अवधिमा मैले साँच्चै भने गल्छी गाउँपालिकामा 9वटा वडामा टोलै पछि करिब करिब के 82 ठाउँमा त खानेपानीको योजना मात्रै दिएको थियो। तर त्यो बखतको योजना भने उही टुक्री टाक्री मात्रै हुन्थ्यो, ठुलो पैसा यता त हुँदैन थियो होइन।
हजुर हजुर
त्यसले गरिसकेपछि मान्छेले त्यहाँ मलाई यति कोयल पाइप र त्यहाँ ट्याङ्की बनाइदिनु पर्यो भन्थे। हामी त्यसरी लाएर पाइप दिने काम, ट्याङ्की बनाइदिने, खाने पानीलाई व्यवस्थित गर्ने काममा हामी त्यस बखतमा लाएर हामीले त्यस बखतमा दुईवटा तिनवटा बाटो चाहिँ सुरुवात गर्ने भनेर नि पहिले हामीले मछेडी ठाडे भन्ने बाटो नि त्यो चाहिँ अब हाम्रो चाहिँ बेल्ट कस्तो भनेदेखि ठ्याक्कै लेक बेल्ट माथि पुग्ने, त्यस बखतबाट हामी त्यहाँ बाटो सुरु गऱ्यौँ, सुकेरी ढुङ्गाको बाटो सुरु गऱ्यौँ। गरेर हाम्रो अवधि करिब करिब 5 वर्ष त्यही हिसाब किताबमा गएर त्यही बखतमा पनि हामीले चाहिँ साँच्चै भयो भनेदेखि नि त्यो अझ हामी पहिला वडा अध्यक्षहरू हुँदाखेरि त्यो पैसा कति आउँथ्यो र हेरी एउटा वडामा 1000 पनि आउँदैन थियो।
हजुर
तर त्यस बखतमा चाहिँ जब तक 51मा मनमोहन अधिकारी प्रधानमन्त्री भइसकेपछि करिब करिब आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराको साथ गाउँपालिकामा 3 लाखबाट सुरु भएको थियो। हेरी त्यसले त्यस बखतमै हामीले काम धेरै नै गरियो कि त्यस बखतमा पनि गरियो।
हजुर। अहिले यो गल्छी गाउँपालिकाको अध्यक्ष भइसकेपछि यहाँले केही योजनाहरू बनाउनु भएको थियो प्रमुख रूपमा?
अहिले मैले चाहिँ गल्छी गाउँपालिकाको अध्यक्ष भइसकेपछि म साँच्चै भयो भनेदेखि नि मेरो त एउटा कहानी यताउता छ होइन। मैले नि साँच्चै भन्यो भनेदेखि यो 54 सालमा अध्यक्ष हुँदा चाहिँ मैले नयाँ जीवन पाएर अध्यक्ष बने मान्छे हुँ।
हजुर
किनभनेदेखि नि 64 सालमा मलाई नि कोइली खर्क भन्ने ठाउँमा नि त्यस बखतमा माओवादीहरूको चाहिँ अहिले ज्याजेती यताउता थियो र एमाले भन्नेलाई गाउँ पस्न दिँदैन थियो होइन। त्यस बखतमा मैले नि पार्टीको लागि भोट माग्न जाँदाखेरि मलाई चाहिँ हामी चैतको 6 गते यताबाट गयौँ र चैतको 7 गते मलाई 1 बजीको टाइममा मलाई घटना गरेर यो चाहिँ मर्यो भनेर छोड्या मान्छे।
हजुर।
म त्यसरी के भनेदेखि आक्रमण भए पनि मलाई चाहिँ कसैले बाँच्छ पनि भन्दैन थियो।
हजुरमाथि त्यसरी आक्रमण भएको थियो।
त्यस बखतमा मेरो आफ्नै छोरो डाक्टर भएको कारणले गर्दाखेरि हेलिकप्टर खोज्न गयो। हेलिकप्टरले के हो भने फेला नपारिसकेपछि मर्या भए पनि बाँच्या भए पनि मर्या भने लास त खोज्नु पर्यो भनेर राति खोज्दै गइसकेपछि त्यहाँ बेल्टम जङ्गलमा मलाई फेला पारिसकेपछि त्यस बखतमा मेरो कुनै ठाउँबाट मेरो अन्तिम अवस्था भइसकेको बखतमा जहाँबाट इन्जेक्सन दियो भने पनि कहीँबाट इन्जेक्सन नजाने अवस्थाको त्यस्तो रगत सिकिसकेको अवस्था, त्यो अवस्थामा पुगिसकेका मान्छेलाई कहाँ कहाँबाट यहाँ पछाडिबाट दिँदाखेरि चाहिँ एउटा सलामी गइसकेपछि पछाडि फेरि एउटा तर दुईवटा भइसकेपछि अब 8 घन्टामा काठमाडौँ पुर्याउन सकियो भनेदेखि बचाउन सक्छ भनेर त्यो मेरो छोरो डाक्टर भएको कारणले मात्रै, नत्र भनेदेखि त्यहीँ लास हुन्थ्यो, त्यहीँ जान्थ्यो अरे म त्यहीँ सिद्धिने मान्छे होइन। त्यसरी बाँचेर के भनेदेखि 54 सालमा फेरि पार्टीले फेरि मलाई नै टिकट दिएर अनि 54 सालमा विजयी भयो। विजय भइसकेपछि मैले नि 7 गते पद बहाली गरेँ।
हजुर
जेठको 7 गते पद बहाली गरिसकेपछि मैले अब यो गल्छी गाउँपालिकालाई सबभन्दा एक नम्बरमा मैले 72 सालको भूकम्पले खानेपानीको मुहान जति हरेक ठाउँमा हिजो भइरहेको मूल सुकेर छेद भइरहेको छ, त्यसलाई सबभन्दा एक नम्बरमा त जनता कहाँको कुनै हुने अवस्था छ। र मैले सबभन्दा पहिला यो गल्छी गाउँपालिकामा खानेपानीको चाहिँ कसैलाई पनि काकाको गर्नेवाला छैन र 3 वर्षभित्रमा त्यो काम सम्पन्न गर्छु भनेर पहिला बैठकमा त्यो सुरु गरेँ।
हजुर
त्यसपछि त्यो सुरु गरिसकेपछि साँच्चै भयो भनेदेखि अहिले त्यहाँभन्दा यता आइसकेपछि मैले धेरै खानेपानीको कामहरू के भनेदेखि पूर्ति गर्दै पनि आइयो। वडा नम्बर 4 मा पनि खानेपानीको लागि भनेर ट्याङ्कीहरू बनाउने कामहरू र एक घर एक धारा भनेर त्यहाँ पनि व्यवस्थित अहिले के भनेदेखि नि हामी तललाई व्यवस्थित गर्दै आइयो। त्यहाँबाट हामीले यही गल्छीमा डिप बोरिङ भनेर यही माथि एउटा भट्टाटार भन्छ त्यहाँ यता गरियो। डल्लीटार भनेर त्यहाँ नि यो बजारमा चाहिँ घनबस्ती बढी भयो भनेपछि त्यहाँको त्यहाँ व्यवस्था गर्दै यसपालि पनि यहाँ जिन्टे टारमा एउटा खानेपानीको ठुलो के भने बजार बढ्दैछ, त्यो टार बढ्दैछ भनेर त्यो खानेपानीको व्यवस्था गरियो। त गाउँतिर सानातिना खानेपानीको व्यवस्था पुरा हुँदै गरियो। र हाम्रो एउटै खानेपानी समस्या ठुलो परेको भनेको कलिर वडा नम्बर 1 को दलाङ भन्ने ठाउँमा 55-56 जना घर चाहिँ दलित बस्तीको मात्रै छ।
हजुर,
त्यसलाई खानेपानीको लागि भनेर नि हामी धेरै कोसिस गऱ्यौँ। यो 3 वर्षभित्रैमा सिद्ध्याउनु पर्ने, तर बिचमा केही अप्ठ्यारा स्थिति परेर र त्यहाँ मूलको कारणले गर्दाखेरि नसके। तर अब केही दिनमा त्यो अब त्यो केही दिनमा के भने सुरु हुन्छ त्यो।
त्यो काम भइरहेछ अहिले।
अरे अहिले पूर्णिमा प्रोजेक्टसित हामीले नि हामी 20% हामीले लगानी गर्छौँ, अरू पैसा त्यो तपाईँहरूले गर्नुपर्छ भने त्यो। र अहिले समस्या चुरी छ, त्यो पोहोरको साल दुइटै हुनुपर्ने, हामीले यही पूर्णिमा प्रोजेक्टसित हामीले गरिदिन्छौँ भनेर उनीहरूलाई रिक्वेस्ट गरेको थियो। र त्यो दुईटा यसपालिबाट चाहिँ अब सुरु हुन्छ। कमसेकम मेरो विचारमा नि त्यो सुरु हो भनेदेखि नि मङ्सिरतिर त्यो फाइनल पनि हुन्छ। हाम्रा ठुला समस्या भने सानातिना खानेपानीको भने के हुँदो रहेछ भनेदेखि मैले 54 सालमा पनि त्यत्रो योजनाहरू बाँडेँ, अहिले पनि कतिपय ठाउँमा नि त्यो पाइपहरू 200-400 मिटर माग्ने कुराकानी त्यही खानेपानीलाई अहिले पनि छ।
हजुर
त्यो चाहिँ कस्तो एक घर एक धारा भने जस्तो व्यवस्थित नभए हाम्रो के भनेदेखि मूल अलग अलग ल्याउने छ नि मान्छेहरूले, त्यो हिसाब किताबले चलिरहेछ।
हजुर।
अहिले हामीले साँच्चै भने खानेपानीको चाहिँ धेरै हल भइसकेको छ। केही मात्रामा त हामीले 3 वर्षभित्रमा पुरा
भनेपछि गल्छी गाउँपालिकाको मेन समस्या खानेपानी भन्नुहुन्छ?
खानेपानी त्यो खानेपानीलाई नि, यो खानेपानीलाई नि यस्तो बनाएको पनि 72को भूकम्पले त्यसलाई छेद विच्छेद बनायो।
हजुर
हामीले त्यस पछाडि भएपछि गल्छी गाउँपालिकालाई नि समस्या के हो भने 72 सालमा नि ठुलो भूकम्पले नि हरेक हाम्रो गाउँपालिकाभित्रको त हरेक ठाउँमा गएको घरहरू नि छेद विच्छेद भयो नि। त्यो छेद विच्छेद भएपछि हामीलाई सबभन्दा बढी मात्रामा नै अहिले गल्छी गाउँपालिका बजेट बाटोमा लगाउनु पर्यो। बाटोमा लगाउँदाखेरि नि वर्षौँ बाटो म चाहिँ अहिले पनि हाम्रो 8वटा वडा छ। 8वटा वडामा म यहाँ देखिरहेको छु। साँच्चै भन्ने डाक्टर प्रकाश चन्द्र लोहनीले यो 17 किलोमिटर बाटो पर्छ, अहिले करिब करिब 18 किलो 17 किलो 600 पर्छ। त्यो देवीघाट गल्छी करिब करिब मलाई लाग्छ झन्डै 40 वर्ष पछाडि बल्ल के भनेदेखि यो व्यवस्थित हुँदैछ।
हजुर
र हाम्रो चाहिँ के भइदियो भने एउटा वडामा नि 102 किलोमिटरसम्म रहेछ एउटा होइन सबै।
हजुर। त्यति लामो रोडसम्म हामीले खनेका छौँ। हजुर
त्यो चाहिँ भएको कारण के एउटा रोडमा कसरी त्यो हुन्छ भन्दा नि हरेक घर दैलामा नि बाटो पुर्याउन नसकियो भने भूकम्पमा लडेका घरहरूलाई पहिला किस्ता 50,000 भने